भुटानी शरणार्थी जस्ता शरणार्थीहरूको समस्याहरू हल गर्न सक्रिय भूमिका खेल्ने र आवश्यक समन्वय र सहकार्य गरी समस्या हल गर्ने। जानु परसम्म जान्छ त्यो एउटा घरदेखि चाहिँ त्यो एउटा के अरे के भन्छ गाउँपालिकाको भवनदेखि उता चाहिँ फेरि अर्कै गाडीमा जानुपर्छ।
ल,
सर, हामी चाहिँ पूर्व मोरङको पथरी र झापा विशेष गरी शरणार्थी शिविरबाट आएका हौँ कि।
ओके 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 ए
अब तपाईँहरूले गर्दै गरेको यो काममा चाहिँ हामी सदैव वाइने र 10 नम्बरमा पनि हामीले श्रम गरिरहेको, अब तपाईँले गर्नुभएको काममा त्यसैबाट जनीमाया मगर उहाँले 80,000, साथसाथै हस्त वाक्छली साम्पाङ राईबाट चाहिँ 2,32,000 सहयोग गरिदिनु भएको थियो।
अँ हुन्छ हुन्छ सर। अँ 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 ए अँ
उहाँहरूको टोलीलाई विशेष गरी अब हामी चाहिँ त्यो खर्च दिइहाल्नु पर्यो भनेको थियो। तपाईँको गाडी ठ्याक्कै काटिसकेको अवस्था रहेछ, हामी माथि बुझाउँला सर।
ए अँ माथि नै हो, माथि नै हो, हामीलाई त होइन, माथि नै हो त्यो हाम्रो टिमै हो त्यहाँ।
पक्कै पनि मैले यसो भन्दै
समिति छ।
ल हस्
गर्दाखेरि सर तपाईँलाई नि धेरै
Thank you,
हुन्छ,
धेरै
धन्यवाद।
धेरै धेरै धन्यवाद छ ल, र उहाँहरूलाई पनि है जसले सहयोग गर्नुभयो।
हस् हस् हस्, धन्यवाद।
ल।
हाम्रो चाहिँ विशेष माग भनेको चाहिँ अब विशेष गरी चाहिँ पक्कै पनि हामी क्याम्पमा बसेको धेरै वर्ष भइसक्यो, 3 दशकमा ज्यादा भइसकेको छ, शरणार्थी भएर बसिरहेको छौँ। मेयर साहबले पनि बारम्बार भनिराख्नु भएको छ, पक्कै पनि हामी जस्तो पीडामा नपरोस् मेयर साम्पाङ, सानो काममा ध्यान दिनुहोस् अनि उहाँले बोलेकाहरू कुराहरू चाहिँ पुरा गरून् अनि त्यसको लागि चाहिँ हामी पनि केही सपोर्ट गर्छौँ उहाँलाई। पक्कै पनि हामी शरणार्थी बन्न दिँदैनौँ भनेर हामी शरणार्थी जतिसम्म पीडा छ त्यो ठाउँमा नपुगोस् भनेर हामीले चाहिँ साथ सपोर्ट गरिरहेको छौँ। फेरि पनि मैले यसो भन्दै गर्दाखेरि यति टाढोसम्म आइपुग्दाखेरि हामीलाई रेन्जु राई बुबुले पनि ठुलो सपोर्ट गरिदिनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। म जस्तो 9वटा करङ एक्सिडेन्टमा भाँचिएको मान्छे त थोरै भए पनि पसिना बगाउँ भनिरहेको छु। मसँग आउने सम्पूर्ण मेरा टोलीहरू हुनुहुन्छ 6जना। अघि मैले भनेको चाहिँ पथरीको मोरङबाट साथसाथै झापाको बेडाईबाट नेतृत्व गरेर आइरहेको छु। मेरो साथीहरूलाई पनि एकदमै सम्मान जनाउन चाहेँ यसै भिडियो मार्फत। हुन्छ। ठ्याक्कै अगाडिपट्टि गाडी हामी जहाँसम्म लाग्यो मलाई समीर तामाङ श्रमदानकै गाडी जस्तो लागिरहेछ नि त।
भेटघाट गरौँ।
प्रिन्स सर आइरहेछ।
सर हामी उँभै है।
हामी थोरै
हजुर।
श्रम संस्कृतिका उहाँहरू आउनुभएको रहेछ समीर तामाङ सर।
ठाउँ ठाउँ अप्ठ्यारो छ, डुब्छ। खोलै छ कोही ठाउँ।
भर्खरै मात्र हामीले श्रम संस्कृतिका समीर तामाङसँग थोरै बाटोमा भेटघाट भएका थियौँ। अध्यक्ष हर्क साम्पाङ पनि आउँदै हुनुहुँदो रहेछ, यो बाटो फर्किँदै हुनुहुँदो रहेछ, उहाँसँग भेट्ने कोसिस गर्नेछौँ। सन्चै हुनुहुन्छ बुवा?
यही त हजुर।
ए घट्ट घट्ट करिब करिब निकै माथि आइपुगिसकेको छौँ। यहाँको स्थानीयवासीसँग यसो भलो कुसारी गर्दै।
हामी त अब के भन्ने, अहिले पश्चातापमा छौँ के, अहिले पश्चातापमा छौँ।
फेरि आउँछ नि बेला, फेरि आउँछ।
हो, हामीले स्वतन्त्रमा हानिदियौँ हान्न चाहिँ होइन,
समय छ सर,
हजुर हजुर,
तर पनि हामीले गल्ती के गर्ने हौँ कि हामीले श्रम संस्कृतिमा हान्नुपर्ने रहेछ भन्ने हो। ऊ सर उता माथि चढिराखेको छ, त्यही हो, हामी त्यस्तै हो, लोकल हो सर।
फेरि पनि आउँछ।
अब त्यस्तै पर्छ सर, हामी डिमान्ड अनुसार मगाइदिन्छ, यहाँ खास पाल्ने एरिया
करिब करिब अब खानापिना खाने ठाउँ।
अनि यहाँ अहिले बनिँदा चाहिँ तपाईँहरूको चाहिँ
यो लोकलमा त यस्तै हुन्छ सर, के गर्ने अब।
यस्तो अवस्था रहेछ नि बिचरा। हामीले मेकानिक भाइलाई पनि लिएर हिँडेको छौँ साथसाथै।
दुध हालेको चिया रहेछ, चिया।
धेरै पछाडि तिमी नै उठ्नुपर्ने छ र।
भिर उडाउनलाई डाइनामाइट राखेको भिर उडाउनलाई।
काग तिहार कुकुर तिहार कति गए गए बिचरा।
Lemon tea.
तपाईँको कास्ट चाहिँ दाइ मैले सोधेँ है, नरिसाउनुहोस् है।
ए म छेत्री हो सर, महरा हो हामी, महरा।
के छेत्री हो? हजुर, महरा।
महरा, ए
हजुर,
ए
धन्यवाद।
कृष्ण महरा भन्ने सुन्नुभएको थियो पहिला।
ए कृष्णबहादुर महरा, हजुर हजुर हजुर, ओ हो हो,
हजुर हजुर, हो, हामी एउटै। हजुर हो,
माओवादी मार्फत होइन उहाँ त।
माओवादी पहिलाका।
तपाईँ पनि माओवादी हो?
तलकोलाई दिन्न केटाहरूलाई, तल काम गर्ने केटाहरू, कुखुरा पोल्ने केटाहरू।
नै सर, हामी त कहाँको।
भाइले न
तपाईँ लिनु, म पछि लिन्छु।
अमिलो खाँदैन।
ए हो, धेरै अमिलो त राखेको छैन सर मैले, ठिक छ।
हस् धन्यवाद है तपाईँलाई।
केटाहरूलाई म बनाएर दिन्छु नि पछि होइन, अहिले बनाउँदैछन्, बनाउने बेला के खाला ल।
सर यहाँदेखि जुम्ला कता पर्छ?
जुम्ला हजुरको चाहिँ त्यो अब तपाईँ आउनु भयो होला, पाटन नजिकै हो।
हो हो हो।
पाटनबाट तपाईँको चाहिँ अलि माथि खोड्पे भन्ने ठाउँ छ, त्यहीबाट भित्र छिर्नुपर्छ।
हजुर, कति जानुपर्छ?
सर दार्चुला
योपालि कसले जित्यो सर यहाँबाट?
कता? ए यहाँबाट गणेश सिंह ठकुन्नाजीले जित्दै हो,
ए ए ए एमालेबाट भनेको सुनेको थिएँ।
एमालेबाट जित्नुभयो।
तिनचोटि अरे नि।
उहाँले चाहिँ तिनचोटि जित्यो।
कहिले पनि जनताले महसुस गरेन होला राम्रो काम गर्यो भनेर। अहिले हामी सडक, यही सडक हुँदै माथिसम्म पुग्नुपर्ने, सडकको अवस्था यस्तो देख्दा त के भएर यहाँका मान्छेहरूले ती तिनचोटि जितायो भन्ने पनि प्रश्न हाम्रो मनमा चाहिँ उठ्यो।
अब यहाँको विकासको लागि चाहिँ उनीहरूले चाहिँ गर्नसम्म गरेको भन्छन् होइन, तर चाहिँ अहिलेसम्म हेर्नुहोस् अब 10-12 साल भइसक्यो यो सडक हाम्रो चाहिँ खुलेको, अहिलेसम्म चाहिँ केही पनि छैन, जस्ताको त्यस्तै छ।
हजुर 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 हजुर। जस्तोको त्यस्तै
अब जे भए पनि हाम्रो आवाजलाई अहिले दार्चुला पनि एउटा नेपालभित्र रहेछ है भन्ने किसिमको चाहिँ नि हाम्रो हर्क साम्पाङजीले अब चिनायो नि त हाम्रो यो दार्चुलालाई पनि।
भन्ने। हजुर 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 हजुर।
त्यस्तो हो, हामी खुसी छौँ, अत्यन्तै खुसी छौँ।
यो पक्कै पनि तपाईँहरूले पनि त परिवर्तन त चाहनु भएकै थियो होला।
एकदम एकदम परिवर्तन चाहिएको हो। तर यस्तो हो कि सर, हामीले चाहेर परिवर्तन हुँदैन।
अब
अब जो अब सांसदसम्म जाने मान्छे हुन् होइन, उहाँहरू
हजुर हजुर। त्यो सांसदमा पुग्नुको लागि पनि त तपाईँहरूकै मतले त हो।
हाम्रै मतले हो त, अब मत त हाम्रै हो सर।
योपालि त गल्ती गर्नुभयो, अर्को पालि कतै सचिने मौका पनि त पाउँछ मान्छेले, होइन?
अब यस्तो हो,
विकल्प त खोज्छ नि त।
विकल्प हामी अब अहिलेको सबै नयाँ पुस्ताले विकल्प खोजेका छन्।
हजुर हजुर
अब उहाँहरूले चाहिँ परिवर्तन चाहेका छन्। हाम्रो यो एउटा सुदूर पश्चिमको दूरदराजमा रहेको यो दार्चुला जिल्लालाई अब विकासको लागि चाहिँ जसरी अब हर्क साम्पाङज्यूले चाहिँ अहिले गर्नुभएको छ, उहाँले जेनतेन गरे भयो भने अब ए दार्चुला रहेछ है भन्ने एउटा किसिमको चाहिँ संसदसम्म पुगाउनु भएको छ नि त हो।
हजुर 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 हजुर
अब हाम्रा माननीयज्यूहरूले पनि गरे भन्छन्।
हजुर
अब एकपल्ट काङ्ग्रेसबाट चाहिँ दिलेन्द्र प्रसाद बडुज्यूले जितेर जानुभयो, गणेश ठाकुरजीले पनि जितेर जानुभयो।
हजुर हजुर
उहाँले सक्दो अनुसार त आफ्नो किसिमले गरे, तर संसदसम्म पुग्दासम्म अब जसरी यो चर्चामा अहिले आइरहेको छ त्यति चर्चासम्म चाहिँ हाम्रो पाएन दार्चुला जिल्लाले।
हजुर हजुर हजुर। जति आवाज उठाउनु पर्ने थियो त्यो पुगेन है।
हो, पुगेन पुगेन क्लियर।
पक्कै पनि जताततै घन्टीमय बनिँदाखेरि यो दार्चुलामा चाहिँ भएन क्या हो त्यो?
अब यस्तो छ सर, यहाँ हाम्रो चाहिँ अहिले दार्चुला भनेको अब सुदूर दुरै हो है।
हजुर हजुर।
अहिलेसम्म हाम्रो चाहिँ पुराना पार्टीहरू नै अब बढी यतातिर चाहिँ उहाँहरूको बढी वर्चस्व छ भनौँ न, त्यति घन्टीमय बन्न सकेन हाम्रो यहाँ।
ए हजुर हजुर हजुर। हस् हस् हस्। यो उतापट्टि देखिँदै गरेको भाग पनि नेपालै पऱ्यो र?
यो नेपालै हो एकदम।
अनि अघि त इन्डिया भन्ने जस्तो लाग्दै थियो।
ए इन्डिया पनि उतातिर इन्डिया।
उत्तरीखण्ड।
हजुर, यो चाहिँ हाम्रो चाहिँ यो दुहुँ गाउँपालिका वडा नम्बर 1 पर्छ सर।
ए यो पारी देख्दै गरेको।
त्यो पारीदेखि नै वडा नम्बर 1 पर्छ।
हजुर
अनि त्यस पछाडि यो पल्लो भागमा अब हजुरको यहाँबाट देखिन्छ होला इन्डिया,
हजुर हजुर हजुर।
यहाँबाट सर।
मैले थोरै यहाँका स्थानीयवासीसँग बुझ्ने कोसिस गरिरहेको छु। यहाँबाट देखिने।
हजुर सर, ऊ बादल लागेको छ नि त हो, त्यो बिचमा जुन खोल्सो देखिन लागेको छ त्यहाँ हजुरको चाहिँ नि महाकाली नदी जान्छ।
हजुर हजुर। ए हजुर हजुर
हजुर हो, त्यो उता चाहिँ नि तपाईँको इन्डिया पर्यो।
हजुर।
यो बोर्डर चाहिँ नि हाम्रो चाहिँ दुहुँ गाउँपालिका, दार्चुला जिल्लाको दुहुँ गाउँपालिका, यो वडा नम्बर 1 पिपल चौरी पर्छ सर, यो उता देखिने त्यो डाँडा हो।
ए हजुर हजुर हजुर। देखिँदै गरेको चाहिँ हामी जान लागेको चाहिँ ब्यास कता पर्यो तपाईँको?
अनि ब्यास तपाईँको यही बाटो भएर चाहिँ उतै त्यो सडक देखिन लाग्छ नि सर।
ए यही सडक हुँदै जाने हो हामी पनि?
यही सडक भएर जानुपर्छ।
म त यतैपट्टि होला भन्ने।
त्यो सडक भएर चाहिँ नि यो फेरि यसको फेद पल्लो फेदबाट ऊ माथि डाँडामा जानुपर्छ, त्यहीँबाट सिधा जान्छ तपाईँको चाहिँ यो दार्चुला टिङ्कर सडक खण्ड हो यो।
हजुर। ए ए हजुर हजुर।
उतातिर महाकाली खण्डमा चाहिँ नि उतातिर चाहिँ नि महाकाली पारी चाहिँ इन्डिया पर्यो। उता पनि किनार किनारमा चाहिँ नि त्यहाँ पुल ऊ के अरे चाहिँ रोड छ, उहाँको पक्की सडक छ, तपाईँको चाहिँ 4 लेन छ सायद त्यहाँ।
उत्तरीखण्ड। ए हवस् हवस्, धन्यवाद सर, तपाईँले यति मजाले देखाइ देखाइ गरिदिनु भयो।
नै हजुरले यहाँसम्म पुग्नुभयो। श्रम संस्कृति पार्टी विशेष गरी हर्क साम्पाङज्यूलाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ।
हजुर
उहाँ कृष्णको रूपमा चाहिँ यहाँ प्रकट हुनुभएको छ। हामी खुसी छौँ, अत्यन्तै खुसी छौँ, किनभने उहाँले चाहिँ नि यो दार्चुला चिनाउनु भएको छ।
हवस्।
अहिले बल्ल आएर ए दार्चुला पनि एउटा चाहिँ हाम्रो जिल्ला रहेछ है भन्ने चाहिँ हाम्रो 77 जिल्लाका मान्छेहरूले अहिले दार्चुलालाई चिन्नु भएको छ।
हो, जब उहाँले बोल्नुभयो तब मात्र मान्छेले सबैले थाहा पाए।
हो, अब उहाँले चाहिँ नि महाकालीमा तुइन बनाउनको लागि भनेर चाहिँ नि उहाँको एउटा थियो होइन, एउटा प्रयास थियो।
हजुर हजुर
अब यो तपाईँको चाहिँ दुई देशीय बिचको सम्झौता गर्नुपर्छ होला त्यहाँ। अहिले जे भए पनि त्यहाँ दुमलिङ क्षेत्रमा घट्टे खोलामा जुन चाहिँ पुल बन्दैछ त्यहाँ पनि वरपरका बासिन्दाहरू, पल्लो गाउँको बच्चाहरू वल्लो गाउँमा विद्यालय पढ्नको लागि आउनुपर्ने र त्यो ठाउँमा चाहिँ बाटो पुल नभएको कारणले चाहिँ तुइन तर्नुपर्ने अवस्था त्यहाँ पनि थियो।
हजुर हजुर हो
अहिले उहाँले त्यहाँ एउटा मलमपट्टि लाउनु भएको छ भनौँ न, अब हाम्रो सीमावर्ती क्षेत्रको दुःखलाई।
हजुर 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 हजुर। मैले यसो भन्दाखेरि फरक नपर्ला, मलमपट्टि भन्दा पनि जब हर्क साम्पाङले सेयर गर्दै गरेको भिडियो पहिला बच्चा त्यही त तुइनमा गर्दै गरेको विद्यार्थी नै हो, त्यही ठाउँ जुन ठाउँको पुल चाहिँ सेयर गर्नुभएको थियो त्यही पुल बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो जस्तो लाग्छ।
विद्यार्थी हो, एकदम राम्रो। मान्छेहरूको विशेष गरेर यहाँ विभिन्न पक्ष प्रतिपक्षहरू बोलिरहन्छन्, तर उहाँले जुन तुइन देख्नु भएको थियो, एउटा नानी चाहिँ तरेको चाहिँ तुइन भनेको घट्टे खोलामा पनि हो।
हजुर हजुर हो यो चाहिँ हजुर
र मान्छेहरू चाहिँ विशेष गरेर चाहिँ इन्डियाबाट नेपाल आउने क्रममा चाहिँ मृत्यु हुने भनेको चाहिँ महाकालीमा हो।
हजुर हजुर हो
अब उहाँले चाहिँ बालबालिका तरिरहेको त्यो घट्टे खोला त्यहाँ पनि धेरै ठुलो समस्या थियो, त्यहाँ पनि पुल बनाउनु पर्ने अवस्था थियो।
हजुर हजुर हो
अहिले हर्क साम्पाङज्यूले बनाइराख्नु भएको छ। र पछि अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत अब उहाँले संसदमा कुरा उठाएर हामीलाई पुरा आशा छ अब हर्क साम्पाङज्यूले अझ फेरि त्यो महाकाली नदीमा जुन तुइन छ त्यो तुइनलाई पनि विस्थापित गर्छन्, पक्कै पनि बन्छ।
हजुर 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 गरेर पक्कै पनि त्यहाँनिर हस् हुन्छ, आशा राखौँ पक्कै पनि।
अनि आशा। अनि अर्को कुरा के छ भने सर, हर्क साम्पाङज्यूलाई म यहीँबाट तपाईँको चाहिँ यो भिडियो मार्फत के हजुरको सन्देश दिन चाहन्छु भने यो जुन दार्चुला टिङ्कर सडक छ हाम्रो चाहिँ 10-15 वर्ष जति भइसक्यो यो हाम्रो सीमावर्ती क्षेत्रमा अब यो के भइरहेको छ भने चाहिँ उता सीमावर्ती क्षेत्रमा चाहिँ पिच बाटो छ, हाम्रो यो सीमामा चाहिँ यस्तो हिलाम्य बाटो छ।
हजुर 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 हो मैले देखेँ त्यो अवश्य पनि
हो, अब के भन्ने, अब खडेरी परेको बेला हाम्रो चाहिँ जुन मौसम सफा भएको बेला चाहिँ धुलाम्य हुन्छ, पानी परेको बेला हिलाम्य हुन्छ।
दुलम्मे हुन्छ। हजुर हजुर
यसलाई पनि चाहिँ स्तरोन्नति गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु।
हस् हुन्छ हुन्छ, पक्कै पनि हामी हर्क साम्पाङ सर मार्फत उहाँले राख्नुभएका कुराहरू दृश्यहरू हामीले देखिरहेका छौँ। उहाँ पनि पक्कै पनि यो बाटो धेरैचोटि हिन्डुल गरिसक्नु भएको छ अहिले त।
हिँडडुल गर्नुभएको छ।
पक्कै पनि यो आवाज सदनमा उठाउनु हुनेछ भन्ने चाहिँ लागेको छ। हामीलाई जसरी भोक लागेको छ यिनीहरूलाई पनि त त्यसरी नै हो भोक लाग्ने। बाटोको थोरै दृश्य। यो त भोटे कुकुर यसलाई चाहिँ भन्छ
प्योर त होइन, क्रस हो।
क्रस है। हाम्रो सानो सानो कुराले गर्दाखेरि त्यस्तो विकट अवस्थामा रहेको दार्चुलावासीलाई टेवा पुग्छ। यो मौका निकालिदिने, अब यहाँसम्म आउँदाखेरि जसले साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई बिर्सिने छैन। यसो भन्दै गर्दाखेरि मेरो परिवार, मेरो आदर्श अनि एड्रिनलाई पनि सम्झिरहेको छु अनि मेरो प्यारो कान्छीलाई पनि सम्झिरहेको छु। परिवार भनेको परिवार हो। अनि पापा आमा भुल्दिनँ, मेरो कोमा हुनुहुन्छ दाजु भाउजूहरू सबै नानाहरू पनि हुनुहुन्छ। अनि डे केयरमा रहेका ती हजुरबुवा हजुरआमाहरूलाई पनि भुल्न सक्दिनँ। क्याम्पमा त थोरै थोरै भए पनि सहयोग गरिरहेको छु। टाढा भए पनि हाम्रो मानवता छ भन्ने सदैव बनाउनु पर्नेछ। उतापट्टिको इन्डियामा यस्तो मजाको पिच छ, यहाँ हेर्नु न यस्तो अवस्था छ। हाम्रो अरुण भाइ के हो केलाको जाँते अनि सबैले आफ्नो ठाउँबाट गरिरहेको छ।
जाँते।
हजुरआमाले साग ल्याइदिनु भयो नि हजुरआमा बिचरा।
हजुर बाबु, बाबु गिलाका साग सब्जी।
हो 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 हजुर हजुर हजुर। खोर्सानी नुन प्याज लगेर जानुपर्ने भयो तलतिर। अदुवा पनि है। यतापट्टि अर्ग्यानिक खाना पाक्दैछ। के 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 यतापट्टि कान्छोले हाम्रो लागि अचार। Thank you कान्छो। नाम भन्देऊ न, नाम भन्देऊ त तिम्रो।
सुभाष सिंह।
सुभाष महरा। हजुरआमा बिचरा।
यहाँ आइज,
स्टार्ट हुन लाग्यो भाइ।
त्यसलाई सेक त, चट्टै हिर्काउनु।
अबको केही छिनपछि हाम्रो खानपिन हुने नै छ। यहाँ थोरै अलिकति महँगो भनेको चाहिँ कुखुरा जस्तो लाग्यो। हुन चाहिँ काम गर्नु गएको अब
यसलाई चाहिँ हान्नु
ठिकै हो। यहाँनिर यत्रो कुखुराको चाहिँ 3500 होइन भो, 3500, यत्रोलाई 3500।
3500 यत्रोलाई
ठिकै छ। अब भाइहरूको आत्मा नमारौँ भनेर हामीले स्टार्ट गर्न लागिरहेका छौँ।
यो चपाउनु
बिचरा मम्मीले कुखुरालाई चारो दिनु हुँदै।
यसलाई चाहिँ नि कुकरमै हाल्यो भने
कतिमा पढ्नुहुन्छ हजुर? 6मा? ए साउनी
तिन तालको गर्ने चाहिँ
अर्ग्यानिक आइसकेको छ अवस्था। हाम्रो साथीहरू
तर अहिले मभन्दा धेरै खान्छन् साथीहरू।
निकै भोकाएको अवस्थामा छ।
त्यो त सम्भावना त प्रबल
अर्ग्यानिक सब्जी यो हो नि त, तरिकाबद्धले। सर तपाईँलाई पनि धन्यवाद है, यति धेरै दुःख गरिदिइराख्नु भएको छ।
एक्लै हुनाले मलाई चाहिँ बानी नपरे हुनाले हो सर।
ए हजुर हजुर हजुर। यसको त हाम्रो भाइहरूले त चार त हान्छ होला है सर हौ।
हान्नुपर्छ सर।
त्यो के कस्तो अवस्था छ नि त्यहाँ बुझ्नुपर्ने हो कि खाना नि, खाना छनु त छ होला थपनी।
हजुर के को सर? ए खानाको टेन्सन नगर्नु सर है, खाना त मैले बेसी पकाएको छु सर,
ए ए ए ए हजुर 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 हजुर।
खानाको चिन्ता छैन।
हामीले बाटोमै हर्क सरलाई पनि भेटाएका छौँ।
तर अहिले तपाईँहरू को हो भन्ने गाउँपालिका
खाना खाएर गयो हुन्छ कि मान्यज्यूले।
होइन, हाम्रो यो के अरे फ्लाइट नमस्कार, फ्लाइट छुट्न लागेर हजुर।
हजुर सबै नमस्कार है। ए हो
हुन्छ हुन्छ, ठिकै छ। हामी के गरौँ?
मान्यज्यू
होइन
म 2 दिन आइपुगिहाल्छु। म श्रमदाको धरानमा बसमा लिएर आउँछु कि
हजुरलाई दार्चुलामा स्वागत छ सर।
हजुर,
मै आउँछु त्यहाँ। त्यहाँ साथीहरू पनि छन्, बिस्तारै बिस्तारै जानु
कहिले रिटर्न हुनुहुन्छ?
सर हामी चाहिँ पूर्व मोरङको पथरी र झापा विशेष गरी शरणार्थी शिविरबाट आएका हौँ कि।
ओके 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 ए
अब तपाईँहरूले गर्दै गरेको यो काममा चाहिँ हामी सदैव वाइने र 10 नम्बरमा पनि हामीले श्रम गरिरहेको, अब तपाईँले गर्नुभएको काममा गरिरहेका छौँ।
हुन्छ हुन्छ सर, अहिले एकदम ल।
ल भन्दै गर्नु।
तपाईँ पनि फर्किनुहुन्छ?
कुन गाडीमा जाँदै हो तपाईँहरू? कुन गाडीमा जाँदै हो?
हामी
पछाडिको?
अलिक होटलको छ त्यो परसन्त पुगेरी
ओके, त्यही त।
हाम्रो उहाँबाट चाहिँ विशेष गरी युएसएबाट जनीमाया मगर, उहाँले 80,000, साथसाथै हस्त वाक्छली साम्पाङ राईबाट चाहिँ 2,32,000 सहयोग गरिदिनु भएको थियो।
अँ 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 ए अँ
उहाँहरूको टोलीलाई विशेष गरी अब हामी चाहिँ त्यो खर्च दिइहाल्नु पर्यो भनेको थियो। तपाईँको गाडी ठिकै काटिसकेको अवस्था रहेछ। हामी माथि बुझाउँला सर।
ए ए माथि नै हो, माथि नै हो, हामीलाई त होइन, माथि नै हो, त्यो हाम्रो
पक्कै पनि मैले यसो
समिति छ।
टिमहरूलाई त्यहाँ माथि।
भन्दै गर्दाखेरि सर तपाईँलाई नि धेरै
ल हस्, हुन्छ,
thank you, धन्यवाद।
धेरै
धेरै धेरै धन्यवाद छ ल, र उहाँहरूलाई पनि है जसले सहयोग गर्नुभयो।
हस् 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 धन्यवाद।
ल।
अब खाना खाइन्छ। ठ्याक्कै हर्क साम्पाङ सर साथसाथै उहाँका टोलीसँग भेटघाट गरिसकेपछिको दृश्य। अब हाम्रो यो गाडी चाहिँ यहीँसम्म मात्र हो, त्यही भएर हामीले रोडदेखि अलिकति साइड लगाएर राखिरहेछौँ। अबको केही छिनपछि हामी यो गाडीबाट जानेछौँ, अगाडि बढ्नेछौँ। थोरै उकाली ओह्राली गर्दा पनि सेसे भयो, यो बानी नभएर पनि होला। अब यहाँदेखि अर्को गाडी हामी रिजर्भ गरेर जाँदैछौँ। यहाँदेखि त्यहाँ यो देख्दै गरेको बाटो रोड हुँदै घुमेर अन्तिममा परतिर पुग्नेछौँ, निकै डाँडा पर, जहाँ चाहिँ चिसो अति नै चिसो छ भन्ने सुनिरहेको छौँ। यहाँदेखि त्यहाँसम्म गएको 15,000। अब करिब करिब हाम्रो यात्रा अगाडि बढ्छ है। एउटा गाडी छोडियो, अब अर्को गाडीमा होइन।
अर्को गाडीमा।
ल सर, ए हजुर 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 हजुर,
आउने बेला चाहिँ फोन गर्नु सर हजुरले है, फोन गर्नु होला। म तपाईँको भनेको चाहिँ सामान खोजेर चाहिँ
एकदम एकदम एकदमै राखिदिनुहोस् होइन। तपाईँले यो आज गरिदिनु भएको।
एक घन्टा जति हिँड्नुपर्छ के अरे सर, त्यहाँ फोन सम्पर्क गर्नु होला नि हजुरहरूले।
स्वास्थ्यको लागि राम्रो हिँड्नु त, तर भारी अलिक ज्यादा छ र अलिक टेन्सन चाहिँ त्यहाँ छ।
मान्छे जुटाइहाल्ला नि सर, सँगै छन्।
अब अर्को पालि आउँदा चाहिँ पक्कै पनि यो तपाईँहरूको दार्चुलावासीले मत परिवर्तन गर्छ होला।
हुन्छ हुन्छ सर, गर्छ गर्छ, किन नगर्नु हो, मत परिवर्तन हुन्छ,
हस् हस् हस्
सम्झाउनु पर्छ तपाईँहरू जस्तो मान्छेले।
सम्झाउनुपर्छ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद आमा।
हुन्छ है त, शुभयात्रा है सरहरू, ल सबैलाई शुभयात्रा। ल।
हस्
हस् हस् हस् हस् म
निको
हस् हस् हस्।
ल ल मम्मी अगाडि बढ्यो।
यस्ता छ यो।
अब हाम्रो गुरु यता हेरिदिनुहोस् है गुरु, पछाडि हामी भेट्दा पनि चिन्जान हेलो हाई गर्नुपर्छ क्या पछाडि भाइहरू। हामी पुग्नु पर्ने चाहिँ यो डाँडा परतिर अरे, तर बाटो हेर्दै जाँदाखेरि यो बाटो हुँदै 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 निस्किनु पर्ने, त्यही भएर खर्च पनि अलिक ज्यादा आउँदो रहेछ।
सिधै आयो कसले गर्दा जुम्ले
यहाँबाट देखिने दृश्य, बाटो यस्तो छ है अवस्था। कतिको हल्लाउँदैछ भाइहरू,
हल्लाउनु त हल्लाउँदैछ खै, पोस्छ भन्छ, पोसेको छुइनँ पो,
के हो?
खाँदेकै छुइनँ। छेउमै छ खेलाइ निकालिदिनु।
विकास त हुँदैछ तर अति नै यो कछुवाको गतिमा भइरहेको रहेछ। हामीले देखिरहेका छौँ अघि भारतको बाटो कतिको थियो, अहिले यतापट्टि नेपालको अवस्था हेर्नु न। अवस्था चाहिँ यस्तो छ, थोरै सिमसिम सिमसिम पानी परिरहेको छ। हामी करले चाहिँ आएको होइन, पक्कै पनि मानवताको हिसाबले एकले अर्कालाई साथ सपोर्ट गर्नुपर्छ भन्ने खातिर मात्र हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो चन्दन ट्रक लाग्यो।
म चाहिँ हेबिला पुग्दा अरे। अहिले विनोद हालिदिएँ भने मेरो नम्बरमा हालिदिएर म अब हालिदिनु घर आएको। जुम्ली जानु पो आउनु। जुम्ली जुम्ली
यो चाहिँ गुरुजी अहिले बोल्नु भएको कुन भाषा हो?
हाम्रो गाउँले भाषा हो।
गाउँले भाषा नि।
कहाँ छ म झल्दा सिया दियो के हो त बेलुका बेला
यस्तो अप्ठ्यारो बाटो छ यार, भाइहरू पछाडि हल्लिरहेका छन्।
अब त फोन नै एउटा या
हाम्रो गुरुलाई चाहिँ भने चिन्तै छैन यार। गुरु थोरै फोन राखिदिउँ न यार, अलिकति सुरक्षित गरिदिनु त ल।
ल ल ल हुन्छ,
अलिकति यस्तो अवस्था छ यार,
साह्रो पर्दैन तपाईँहरूलाई।
थोरै तपाईँ सेफ हुनु भनेको हामी सेफ हुनु हो होइन गुरु?
हो त्यही हो।
हामी त भगवान् मानिरहेको छौँ यार गुरु। गुरु फोनमा नआत्तिदिनु न। एकछिन भए पनि हामी आराम गर्नेछौँ। धेरै माथि आइसकेको छौँ, अब निस्किने बेला। यहाँदेखि कति हो कति टाढा छ अगाडि हाम्रो यात्रा। ल अब हामी निस्किँदै गुरु जाउँ होइन अब।
जाने जाने
यति नै हो है यो।
हजुर।
ढिला भइहाल्छ।
Yeah. खरम बस, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनु होला, फ्री सिपिङको सुविधा साउले लिनु होला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.